नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 41औं स्मृति दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। पुष्पलालको जन्म विक्रम सम्वत 1981 असार 15 गते रामेछाप जिल्लामा पिता भक्तलाल र माता तुलसी कुमारीको माइला छोराका रूपमा भएको थियो। विक्रम सम्वत 1997मा राणा शासन विरुद्धको आन्दोलनमा आफ्ना दाजु गंगालाल श्रेष्ठलाई गोली हानी हत्या गरिएपछि उनी राणा विरोधी आन्दोलनमा सक्रिय हुँदै 2006 सालमा भारतको कोलकातामा नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्दै संस्थापक महासचिव समेत भएका थिए। श्रेष्ठको विक्रम सम्वत 2035 साउन 7 गते भारतको नयाँ दिल्लीमा उपचारको क्रममा मृत्यु भएको हो। पुष्पलालको सम्झनामा मंगलबार विभिन्न कार्यक्रम गरिएको छ। कम्युनिस्ट र वामपन्थी विचारधारा बोकेका राजनीतिक दलहरू र कम्युनिस्ट सिद्धान्तमा अडिग नेताहरूले पुष्पलालको स्मृति दिवस मनाउँछन्। कम्युनिस्ट सिद्धान्तबाटै निर्देशित भएको दावी गर्ने पार्टी नेपालमा अहिले दर्जनभन्दा बढी छन्। सबैले आआफ्नै तरिकाले पुष्पलालको स्मरण पनि गर्ने गरेका छन्। नेकपाले पुष्पलाल स्मृति दिवस विभिन्न कार्यक्रम गरी मनाएको छ। राजधानीमा आयोजित 41औं पुष्पलाल स्मृति दिवसमा बोल्दै नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुष्पलालले कम्युनिस्ट पार्टीको स्थापना गर्न पुर्याएको योगदानलाई स्मरण गर्दै आगामी दिनमा पार्टीभित्रको कमी कमजोरीलाई सच्याएर अघि बढ्न सकेमा मात्र पुष्पलालको सही अर्थमा सम्मान हुने बताएका छन्। उनले दुई कम्युनिस्ट विचारधाराका पूर्व एमाले र पूर्व माओवादी नाटकीय हिसाबले अहिलेको अवस्थामा नआएको बताएका छन्।
चुनावपछि यो पार्टी एकता हुनै सक्दैन भन्ने गरिन्थ्यो। कहिले कसैलाई प्रधानमन्त्री अफर, कहिले कसैलाई प्रधानमन्त्री अफर गर्ने कोसिसहरू पनि नभएका होइनन्। कमरेड पुष्पलाललाई सम्झिनुको सच्चा अर्थ चाहिँ हामीले आफैभित्र देखिएका कमी कमजोरी सच्याउने कुरा पनि हो, आफैलाई धोई पखाली गरेर सफा गर्ने कुरा पनि हो।
एक वर्षभन्दा बढी समय बितिसक्दा पनि नेकपाको पार्टी पूर्ण रूपमा एक हुन सकेको छैन। यो लगायत विभिन्न जिम्मेवारी बाँडफाँडको विषयले गर्दा झण्डै 2/3 मत रहेको नेकपा भित्रै पनि निराशाजनक अवस्थाको सिर्जना हुने गर्दछ। यही कुराहरूलाई ध्यानमा राख्दै पुष्पलाल स्मृति दिवसमा बोल्दै अध्यक्ष प्रचण्डले यही साउन महिनाभित्रमा पार्टी एकताको रहेपहेको काम सम्पन्न गरिने बताएका छन्। साउन महिनाभित्रै स्थायी समिति र केन्द्रीय समितिको बैठक बसेर देशव्यापी रूपमा अगाडि जाने र पार्टीमा उत्साहित वातावरण निर्माण गरिने जानकारी दिएका छन्।
यही श्रावण महिनाभित्र नै हामीले पार्टी एकताका बाँकी रहेल पहेल काम पनि टुङ्ग्याउने, स्थायी समिति र केन्द्रीय समितिको बैठक पनि बस्ने श्रावणभित्रै, र त्यो केन्द्रीय समितिको बैठकबाट अनि देशव्यापी अभियानमा जाने कार्यक्रम बनाउने।
एउटै विचारधारा भएर पनि दुई दिशामा विभाजित रहेका तत्कालीन एमाले र तत्कालीन माओवादीले 2075 जेठ 3 गते गरेको पार्टी एकीकरणसँगै निकट भविष्यमा नै पुष्पलालको सपना पूरा हुन्छ कि भन्ने आशाजनक वातावरणको सिर्जना भएको छ। त्यही पनि जिम्मेवारी बाँडफाँडको सवालमा अहिलेसम्म पूर्ण रूपमा पार्टी एकीकरण नहुँदा नेकपा भित्रको आकार परिवर्तन भए पनि पार्टीभित्रको खिचातानीको प्रकार भने जीवितै रहेको सजिलै लख काट्न सकिन्छ। तसर्थ कम्युनिस्ट विचारधाराका विचारक एवं संस्थापक पुष्पलाल श्रेष्ठको सही स्मृतिका लागि राजनीतिक इतिहासमा कम्युनिस्ट आन्दोलनले ल्याएको परिवर्तन र स्थापित भएका मूल्य मान्यता विचारहरूलाई आत्मसात गर्दै वामपन्थी राजनीतिक दलहरू अहिले एक भएर अगाडि बढ्न आवश्यक छ। ABC reporter Sapna Thami, Kathmandu.